हेलो दर्शन नमस्ते हजुरहरू सम्पूर्णमा। हजुरहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना आरामै हुनुहुन्छ। आज म फेरि पनि हजुरहरूको समक्षमा नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। आज चाहिँ हामी हाम्रो बाजु अनि आफ्नो आफन्त सबैजनालाई भेट्नको लागि अनि भाइको बिहेको निम्तोलाई पनि स्वीकार गर्दै अनि सबैजनालाई भेट्ने आशा राख्दै हाम्रो यात्रालाई चाहिँ मिचिगनतर्फ अगाडि बढाउँदैछौँ। आशा छ सबैजनालाई भिडियो मनपर्छ होला, किनभने यो पालिको भिडियो चाहिँ एकदम एक्स्ट्रा छ, मिक्स छ नि त, सबै भिडियोहरू मिक्स मिक्स हुँदै आउनेछ। त्यसैले सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अगाडि भिडियो गर्ने क्यामराम्यान चाहिँ मेरो छोरी सलमी हो है, हाँस्दै हेर्दै भने गर्दैछिन्। Thank you so much. ऊ चाहिँ अगाडि बसेकी छिन् नि त, म चाहिँ नानीहरूसँग पछाडि छु। ल है ल, भिडियो चाहिँ यस्तो छ है, हेर्दै गर्नुहोला। ल है, अब चाहिँ हामी हाम्रो बाजेको घर आइपुग्न लागेको छौँ है। अनि एकदम खुसी खुसी हुँदै हामी गइरहेको छौँ। हाम्रो यात्रा चाहिँ एकदम सफल भएको छ। फाइनली बाजे हामीले भेटिसकेका छौँ। आज चाहिँ हामीले एकछिन मात्र भेट्यौँ है। अनि हाम्रो बाजेलाई चाहिँ नानीहरूले पनि भेटिसकेको छ। हाम्रो बाजे चाहिँ कति क्युट। अब हामी बेमा जाउँ है त सबैजना। ल है सबैजना, म चाहिँ बिहे घरमा आइपुगेको छु। अनि बिहेको रसमहरू चाहिँ अघि नै सिद्धिसकेर टिका टालोमा पनि अघि नै आधीजनाले चाहिँ लगाइसक्नु भएछ। अनि म चाहिँ ठ्याक्कै हाम्रो काकाको टर्नमा चाहिँ आइपुगेको छु होइन। अनि हाम्रो काकाले टिका लगाइदिएर आशीर्वाद दिँदै हुनुहुन्छ दुवैजनालाई, भाइ बुनुलाई। अनि त्यसपछि कतिजनाले चाहिँ अघि नै लगाइसक्नुभयो। मैले धेरैजनाको कसैजनाको पनि भिडियो गर्न पाइनँ, फर्स्ट टाइम हाम्रो काकाको गरेको होइन। ल गिफ्ट दिँदै हुनुहुन्छ है हाम्रो काकाले चाहिँ। अनि यो समयमा चाहिँ मैले एकदम हाम्रो काकीलाई मिस गरेको छु, किनभने सबैजना जोडी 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 आउनु भएको थियो अनि हाम्रो काकी चाहिँ हुनुहुन्न थियो। यसै कारणले मैले मिस गरेको छु काकी। हेर्न सक्नुहुन्छ हाम्रो काका एक्लै उभिएर हाँसेर फोटो खिच्दै हुनुहुन्छ। ल कान्छा काकाको टर्न आइसकेको छ, उहाँहरू पनि काका काकी नै हुनुहुन्छ साथमै। अनि है यस्तै गरेर सबैजना जोडी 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 आउनुभएको थियो। त्यसै कारणले हाम्रो ठुलो काकी चाहिँ मिस हुनुभएको छ। I miss you काकी। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मैले यो समयमा धेरै मिस गरेँ मेरो प्यारी काकीलाई।
हजार हजार रुपियाँ दिनु त बिजनेसम्यानले।
अनि यसरी नै आउने जाने कार्यक्रमहरू भइरहेको थियो, अझै जारी नै छ होइन। अनि हाम्रो काका काकीले पनि सिद्धाएर पिक्चर खिच्नु हुँदैछ। अनि त्यसपछि हाम्रो दिदीहरू पनि पिक्चर खिच्नको लागि एकदम तयारमा हुनुहुन्छ।
ल है, यस्तै छ है आजको हाम्रो भाइ बुनुको विवाह चाहिँ एकदम राम्रो भएको छ। उहाँहरूले चाहिँ डाँडो पुन्यौँ चाहिँ चाट्नु भएको रहेन रहेछ, एकदम घाम लागेको थियो होइन। फोटोहरू देख्नु सक्नुहुन्छ है सबैजनाले को को उपस्थित हुनुहुन्थ्यो भनेर। अनि मसँग चाहिँ सबैजनाको पिक्चरहरू छैन, त्यसै कारणले मसँग जति थियो त्यति मात्रै हालेको छु। कतिजनाले भिडियो देख्नुहुन्छ होला, मन नदुखाउनु होला, हाम्रो त छैन रहेछ भनेर है। अनि यस्तै छ है आजको बिहेको भिडियो चाहिँ यस्तो छ। थोरै राम्रो भए पनि नराम्रो भए पनि सबैजनाले माया गरेर मन पराएर हेरिदिनु होला। हाम्रो पनि भिडियो छैन अनि हामीले पनि यसरी पिक्चर मात्रै गरेको छौँ। अनि यस्तै छ सम्झाउने बिर्साउने होइन, आफ्नो आफन्तहरू भेट भएको बेलामा यसरी भिडियो खिच्न पाउँदा पनि म एकदम आफूले आफूलाई भाग्यमानी ठानेकी छु भन्नुपर्दाखेरि। ल है ल, जतिजनाले हेर्नुहुन्छ यो भिडियोलाई सबैजनाले हाम्रो भाइ बुनुलाई आशीर्वाद दिनुहोला, शुभकामना दिनुहोला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। अनि यता हाम्रो फोटो खिच्ने क्रममा चाहिँ अब यता हाम्रो ग्रुपिङको फोटो खिचेको पनि हेर्नुहोला है। अनि हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, के कस्तो हुँदैछ माहौलहरू, एकदम रमाइलो छ है, हेर्दै गर्नुहोस् है।
दामी आइरहेको रहेछ त फोटो त।
सोबी के गरेको थियो?
पाताली नन्द। हजुर, पाताली नन्द भनेको नि भिडियो भयो।
आइज नानी, यहाँ जाउँ फोटो खिच्नु, आइज फोटो खिच्नु, यहाँ बेहुला बेहुलीको अगाडि फोटो खिच्नु, यहाँ छिटो फोटो। ल्याएछ। अनि फेरि उसको सर
नजान्नेलाई फी तिर्नुपर्छ, जान्नेलाई फी तिर्नुपर्छ। ए मैले यहाँ म्याम साहबलाई दिएको थिएँ।
ए म्याम साहब उहाँ हेर्नु नि, रुखको फेदमा।
उहाँ बसेर खिच्नु हुने?
यहाँ आउने, यो यसले फोटो खिच्यो नि, आएर यहाँ खिच्यो नि एकछिन मलाई।
ल है, अब खानपिनतिर जाउँ है। सबैजना हेर्नु सक्नुहुन्छ कति धेरै आइटम बनेको छ। अनि त्यसपछि एकदम मिठो मिठो, अनि मैले चाहिँ अघि नै खाइसकेर भिडियो गरेको। अनि उहाँ दुईजना सर देख्नु सक्नुहुन्छ ब्ल्याक ड्रेसमा, उहाँहरू बल्ल बल्ल भेट्नु भएको। उहाँहरूको गफ पनि कहिल्यै सिद्धिँदैन, गफ गर्दै हुनुहुन्छ दुवैजना मिलेर काका छोरा। अनि फेरि यता हेर्न सक्नुहुन्छ हाम्रो चिट्टी काटालो सिद्धेर सबैजनाले एकछिन विश्राम गर्दै गफगाफ गर्दै सबैजना रमाउँदै हुनुहुन्छ। कति मजाको माहौल छ यता पनि हेर्न सक्नुहुन्छ।
बडी बडी यता हेर्नु,
ए हामीलाई
बडा
भिडियो गरेको हो।
फोटो नै खिचिदिउँ।
ए।
देवे देवे ल डेभिन डेभिन।
यहाँ चाहिँ नानी बाबुहरू नि एकदम खुसी भयो है, को पनि रोएको छैन, झगडा गरेको छैन, सबैजना आफ्नो आफ्नो तालमा खेल्दै हुनुहुन्छ। अनि अब चाहिँ बिहेको पनि अन्तिम समय आइसकेको छ। यो चाहिँ साँझ पखको हो, बार्बिक्यू गरेर हाम्रो भाइ र बुनुको डान्स हेर्नु सक्नुहुन्छ।
ल है, हाम्रो विवाह चाहिँ यसरी सम्पन्न भएको छ एकदम राम्रोसँगले। हाम्रो दुलहा अनि दुलहीको डान्सबाट चाहिँ हाम्रो आजको विवाहको कार्यक्रम अन्त्य भएको छ है। अनि म चाहिँ यहाँ हाम्रो प्यारी काकीहरूसँग अब बाजेको घरमा पूजा छ नि त, बाजेको जिउको लागि राखेको पूजा, अनि उहाँको घरतर्फ चाहिँ हामी जान लागेको थियौँ। यसै क्रममा मैले चाहिँ छोटो भिडियो हाम्रो प्यारी काकीहरू, रमाइलो काकीहरूसँग गरेकी छु। अब हामी चाहिँ पूजामा भेट्नुपर्छ है सबैजना। लौ है, आयो हाम्रो बाजुको घर। उहाँ चाहिँ पुरा पूजा अघि नै सुरु भइसकेको छ। म पनि आज यहाँ पूजामा पनि लेट पुगेको छु, किनभने त्यस्तै हो, तपाईँहरू बुझ्नुहुन्छ, नानी बाबुहरू भएपछि यता पनि समय दिनु पर्यो, उता पनि दिनु पर्यो होइन, सबैजनाको मन पनि राख्नु पर्यो भन्दै अब एकछिन तपाईँहरूको महत्त्वपूर्ण समय चाहिँ हाम्रो पूजापाठतिर दिनुहोला है त।
सत्यम सत्यम वदाम्यहम्। कालाग्नि ढक्कान वाद्य वृद्धिकरण डमरूपम प्रियन डम्बर प्रवन डम्बर ढक्कानाद प्रियङ्करन डाक्री चाक्री भूतन ढाम्बिकन कारण कारण च सूर्यन जपन सुप्रियन कारमय मन्त्रार्थम कारैकन शिरोमन कारवचन नतन कारण कर्ममान कर्म कारमय सर्वसुन्दर कार्यकन परायण तर्ने धृतम निज कर्म रतन निज क्रिया हरितन निज दारकन देवान सद्यो निरचन निज सतन्त्र पप्रियन नर स्वतन्त्र प्रिय सतैकन मन सुपूजितन मङ्गल मङ्गल कल्पन नतन प्रिय कारकन निज
के भने त्यो नि चढाउँछ भनिरहेको छ नि त देउदेउता
उनीहरू त अब मन्दिर
रितन पराम्भोजम निज ज्ञान परिपालकन नज करुण
दाजुले हिजो दाजु अब लेख्ने बेला
बपूतन नरकम
कस्तो दामी छ बाजेको भिडियो गर्नु पर्यो।
सत्यम सत्यम वदाम्यहम्। कालाग्नि ढक्कान वाद्य वृद्धिकरण डमरूपम प्रियन डम्बर प्रवन डम्बर ढक्कानाद प्रियङ्करन डाक्री चाक्री भूतन ढाम्बिकन कारण कारण च सूर्यन जपन सुप्रियन कारमय मन्त्रार्थम कारैकन
घरको देवदेवतालाई
काका निकाल्नु पर्यो भन्छ भिडियो
शिरोमन कारवचन नतन कारण कर्ममान कर्म कारमय सर्वसुन्दर कार्यकन परायण तर्ने धृतम निज कर्म रतन निज क्रिया हरितन निज दारकन देवान सद्यो निरचन निज स्वतन्त्र पप्रियन नर स्वतन्त्र प्रिय सतैकन मन सुपूजितन मङ्गल मङ्गल कल्पन नतन प्रिय कारकन निज रितन पराम्भोजम निज ज्ञान परिपालकन नज करुण
के भने त्यो नि चढाउँछ भनिरहेको छ नि त देउदेउता दाजु हो अब लेख्ने बेला
बपूतन नरकम नीलग्रीवरम रत्नवहम
कस्तो दामी छ बाजेको भिडियो गर्नु पर्यो। यता
निर्गुणरक्षम कृतन सर्वलोक भयावहम कन भयावहम क्रियम्बर धर्मन देवं दीर्घम रुद्र सन्तितम सर्वपीडाहारम
बुबाको हातमा पनि लगाइदिनु पर्थ्यो होला नि त।
सर्वपीडाहारम
यहाँ हातमा लगाएर
अन्तरिक्षमा
कति हालिन्छ?
अनि कति पुग्यो पुग्यो नि पुग्ने हो नि हाम्रो जान्छ म 64 पुगेँ अहिले, 64 64।
सबै हालिदिनु नि, त्यो किताबीदेखि सबै हालिदिनु, त्यो फलफुलदेखि बाहेक सबै हालिदिनु, फलफुलमै हालेँ क्या।
राम्रो आउँछ,
बाप पत्याएन बाप छैन, बाप पत्याएन
राम्रो राम्रो आउँछ यहाँ।
64।
यता नहाल्नु। ल है, यसरी आज फेरि यता हाम्रो बाजेको जिउको पूजा जाप भनौँ न, गला शान्ति, सबै घरको पूजाहरू पनि सबै सफल भएको छ एकदम राम्रोसँगले। हामी पनि सबैजना आशिषित भएको छौँ। अनि जतिजनाले हेर्नुभयो तपाईँहरूले पनि आशिष पाइसक्नु भएको छ भन्ने मैले विश्वास गरेको छु। अनि फेरि पनि हामी चाहिँ अब जाने बेला भइसकेको थियो, त्यसै कारणले बाजुलाई बिदा माग्ने क्रममा यो छोटो भिडियो।
म विकास हो, चिन्नुभयो? विकास।
ऊ बुहारी
बुहारी यहाँ छ।
ओ विकासको बुढी ऊ बुहारी हो, नातिनी बुहारी।
ल है, यसरी हामीले बाजेलाई नै बिदा मागेर नानी बाबुहरू सबैजनालाई भेट गराएर यता निनीहरूसँग पनि बिदा माग्दै अब चाहिँ हामी बाहिर निस्किन लागेको। खानासाना प्रसादहरू सबै खाइसकेर अब हामी बाहिर आइसकेको छौँ। अनि थोरै हाम्रो बाजेहरूको घरको भिडियो। ल है, सबैजनाले भिडियो हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो तर्फबाट धेरै धेरै माया। अनि यसरी नै आउँदो दिनहरूमा पनि मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु भनेर भन्दै अब चाहिँ हाम्रो घरको यात्रा अगाडि बढाउँदैछौँ। राम्रोसँगले बस्नुहोला सबैजना, हाँसी खुसी बस्नुहोला, रमाउनुहोला। एक बारको जुनीमा हाँस्नुपर्छ, रमाउनुपर्छ, खुसी हुनुपर्छ। दुःख पीडा त आफ्नै ठाउँमा छ नि, होइन र? त्यसैले सधैँ मुस्कुराउनुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्। यो संसारमा मरिलानु के छ र, होइन? त्यसैले बाँचुन्जेल आफ्नो लागि पनि मुस्कुराउनु सिक्नुहोस्। अरूको लागि मात्रै किन मुस्कुराउने, होइन? आफ्नो लागि पनि हाँस्न बाँच्न सिक्नुपर्छ भन्दै अब चाहिँ म तपाईँहरूलाई हाम्रो यात्रातर्फ लाग्दैछु। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो यात्रा चाहिँ एकदम राम्रो हुँदैछ है, हेर्नु सक्नुहुन्छ। मेचीगञ्ज चाहिँ मलाई एकदम मन पर्यो, हरियाली कति राम्रो, घरहरू पनि त्यस्तो बाक्लै नभएको, ठिक्क ठिक्कको। अनि त्यसपछि नेपालीहरू पनि धेरै होइन, थोरै। कति राम्रो घरहरू पनि, कति राम्रो स्टाइलै मन पर्यो, हरियाली नै मन पर्यो। यस्तै छ है भ्यूहरू हेर्दै गर्नुहोला। अनि के गर्नु मन परेर होइन, जहाँ गयो जे देख्यो त्यही मन पर्छ हौ। लै लै के भएको होला। ल है, यस्तै हो साथी हो, कुरा गर्यो कुराकै दुःख भने चाहिँ कुरा त जति गरे पनि लामो हुन्छ नि त, कहिले टुङ्गिँदैन। भन्दै अब घरतर्फ जाने क्रममा चाहिँ सबै निनीहरू, पुसाई, काका काकीहरू सबैजनालाई अनि बडाबडीहरू, मामा माइजूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामीलाई तपाईँको महत्त्वपूर्ण समयमा पनि हामीलाई साथ दिनुभएकोमा। अनि हामीले जाँदै गर्दा पनि धेरै मिस गरिरहेको छौँ। अनि यसरी सबैजनालाई समय दिनु पाउँदा, भेटघाट गर्नु पाउँदा हामी पनि एकदम खुसी भयौँ, हाम्रो परिवार पनि। अनि नानी बाबुहरूले पनि बाजुलाई भेट्नु पायो, उहाँबाट आशीर्वाद लिनु पायो। योभन्दा अलि अझै ठुलो कुरो के हुन सक्छ र जिन्दगीमा, होइन? उनीहरूको चाहिँ बाजे होइन, जुजु बाजे हो, जुजु भन्छ नि, उहाँ चाहिँ जुजु हुनुहुन्छ। अनि उहाँबाट आशीर्वाद, उहाँले अलिकति छुँदैखेरि मात्रै पनि त कति धेरै खुसी हुन्छ, खुसी मिल्छ, आशीर्वाद मिल्छ। यही नै ठुलो कुरा हो हाम्रो लागि, होइन? के गर्नु, हामी त यसरी जुजु बाजे भइन्जेलसम्म, यो उमेरसम्म बाँच्छौँ कि बाँच्दैनौँ, होइन? बाँचुन्जेल त नानीहरूलाई पनि खुसी राख्नु पर्यो, चिनजान गराउनु पर्यो, होइन? लौ अब चाहिँ कुराकानी गर्ने क्रममा चाहिँ एकदम हामी चाहिँ घर आइपुग्न लागेछौँ है। सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै माया, लभ you all. सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, समयमा औषधि लिनु छ भने लिनुहोला। अनि सबैजनालाई भगवान्ले धेरै आशीर्वाद दिनुभएको होस्, धेरै आयु दिनुभएको होस्। Bye bye, love you all, tata.